सबैभन्दा पहिले आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा सुर्ती जन्य पदार्थ सेवनले लाग्ने रोगबाट वर्षमै गुमाए 39,000 नेपालीले ज्यान शीर्षकको खबर छ भने दुर्गमका निर्वाचन प्रहरीको तलब सुगममा खटिनेको भन्दा 29,000 बढी प्रस्ताव शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै राष्ट्रिय सभा निर्वाचनमा 2043 मतदाता, अधिकतम तापक्रम अचानक घट्दा तराईमा शीतलहर शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा चुनाव अघि महाधिवेशन हुन्छ, शेखर कोइरालाको भनाई, खड्का नाम मात्रैका कार्यवाहक सभापति गगन थापाको भनाई सहितको खबर छापिएको छ भने पुष्पकमल दाहाल प्रचण्डद्वारा लामिछानेसँग चुनावी सहकार्यको प्रस्ताव, विकास बजेट रोक्का हुँदा योजना प्रभावित, विपन्न बालबालिकालाई निशुल्क शिक्षा अभियानमा विमला लिङ्गदेन थापा मेलमिलाप शीर्षकमा खबर छापिएको छ। अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा खानीमाथि मुद्दै मुद्दा, त्रिभुवन विमानस्थल स्तरोन्नति अवरुद्ध शीर्षकमा कभर स्टोरी छ। त्यस्तै अस्ट्रेलियामा अतिवादी गतिविधिमा संलग्न विदेशीको भिजा रद्द शीर्षकमा अर्को खबर छ भने 6 दलको दर्ता खारेज, टुट्दै फेरि जोड्दै राप्रपा, जेलेन्स्कीद्वारा नयाँ शान्ति योजना सार्वजनिक, प्रतिनिधि सभा पुनर्स्थापनाका लागि परेका सबै रिटको एकसाथ सुनवाई हुने शीर्षकको खबर अन्नपूर्ण पोस्टले लेखेको छ। अब आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा बुढी गण्डकी र अपर अरुणको लगानी मोडालिटी प्रस्ताव मन्त्री परिषदमा लगिँदै, मौद्रिक नीतिभन्दा वित्त नीतिमा समस्या, करदाता सेवा कार्यालय स्थानीय तहमा हस्तान्तरण सुरु, 58% किसान सूचीकृत, अब 2 दिनभित्र राहदानी, कोरियाले 50,000 घटायो E9 भिसाको कोटा शीर्षकमा खबर छापिएको छ। त्यस्तै मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा राष्ट्रिय सभा निर्वाचन गठबन्धनको कसरतमा एमाले कंग्रेस शीर्षकमा खबर छ। सरकारका देखिने 2 मन्त्री शीर्षकमा अर्को खबर छ भने पहिले शिकार अहिले वन्यजन्तु उपहार शीर्षकमा खबर छापिएको छ। त्यस्तै वैदेशिक रोजगार विशेष स्तम्भमा कुवेत स्थित दूतावासले पठायो नेपाली कामदारको क्षतिपूर्ति रकम, विभागमा पहिलो महिला महानिर्देशक शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।